अरे तिमी त यत्रै थियो त सानो एकाडेमी पढ्दा। तिम्रो नाम? सदीक्षा, मेरो साथीको बहिनी। ठुलो भइसक्यो,
धन्यवाद। मेरो फोटो
बराबर भइसकेको रहेछ बहिनी। मेला भइसक्यो, घुमिसकेको?
होइन, भर्खर।
रोडतिर धेरै जाम हुन्छ, यता पनि आउनु भयो, यतापट्टि आऊ, यतापट्टि। र यहाँ हेर्नु साथीहरू एकदम घुमिरहेको छ, रमाइलो पो हुँदै रहेछ त साथीहरू। ताली पड्का उडो, ताली पड्का छ। यहाँ हेर्नु माथि उडिसक्यो साथीहरू, यहाँ हेर्नु। या सपोर्ट गर्नुपर्ने हुन्छ सबैले 2084मा भोट गरेर।
एकदम ल साथीहरू, मेरो सब्सक्राइबरहरूलाई आएर
तर म जित्छु नि बाटिस्टा भनेर
सब्सक्राइबरहरू सब्सक्राइब गर्नु मतलब होइन, तर भिडियो चाहिँ मेरो हेर्नु पर्यो।
एकदम
भ्युज चाहिँ आउनु पर्यो, भ्युज सब्सक्राइब होस् नहोस् मतलब होइन भने त भ्युज चाहिँ हेर्नु पर्यो।
एकदम सबैले
अब सब्सक्राइब गरेर मान्छे भागिहाल्छ, के मतलब हो?
तर
सब्सक्राइब नगर्नु।
हेर्नु पर्यो, लाइक हान्नु।
भाइको भ्यू चाहिँ भिडियो चाहिँ भ्लग हेरिदिनु होला होइन। एकदम अब सर्ट भिडियोको त राजा हो। जस भाइले अहिले लङ भिडियो पनि एकदम राम्रो
मेहनत गर्दैछु साथीहरू।
राम्रो टाइमिङ ग्रो।
लङको चाहिँ गर्नु पर्यो।
Happy new year, happy new year. तपाईहरूलाई नयाँ वर्षको ढेर सारा धेरै धेरै शुभकामना छ। तिमीहरू पनि भन happy new year.
Happy new year.
अनि तपाईले सोचेको, रोजेको, खोजेको जे जे छ मनोकामना मतलब पुरा हुनेवाला चाहिँ, अब नहुनेवालाहरू त अब तपाईँ आफैले पनि पुरा गर्नुहुन्न, मतलब यो हुन्छ भनेर आफैले डाउट लाग्छ होला। मतलब तपाईँले सोचेको, रोजेको, खोजेको सबै पुरा होस्, तपाईँको जीवनमा सुख, समृद्धि र शान्तिको कमी नहोस्। केटीको चाहिँ कुरा गरेको होइन क्या, केटीको कुरा गरेको होइन, यो चाहिँ मतलब सुख हुन्छ नि, धनी भन्ने क्या, सुख समृद्धिहरू सबै पुगोस् भनेको, शान्ति अनि पैसाहरूको चाहिँ कमी नहोस् भनेको। यो चाहिँ मेरो भाइले चाहिँ केटी सम्झिहाल्छ। तेरो साथी हो र? को साथी? समृद्धि हो। त्यो भनेको सोचेको खोजेको तपाईँको सबै पुरा होस्, त्यही भन्दैछु। अब हामी कहाँ जाँदैछौँ?
मेला।
आज मेला हो नि त हाम्रो पञ्चायतको गाउँको रामधुनी 7। हामी चाहिँ रामधुनी 6मा बस्छौँ। रामधुनी 7 यहाँदेखि 2 किलोमिटर छ, माथितिर जानुपर्छ। आज मेला हो र हामी जाँदैछौँ मेला मेन। उनीहरू दुईजनालाई म घुमाउन लाँदैछु। मलाई धेरै जे पाए त्यो चाहिँ किन्न नलाउनु ल, अलिक बजेट कम छ नि त दाइको, होइन?
हामीसँग पैसा छ।
छ तिमीसँग? त्यसो भए मलाई भाँडा दिनु पर्यो, लगेको दिने नि भाँडा? नदिने? ल ठिक छ, नदेऊ, जान्छु। अनि हामी इन्जोय गर्नुपर्छ गाइज। अब जाउँ, जाने जाँदाखेरि के भन्ने रोयल? के भन्ने जाँदा?
Happy new year.
जाँदा अब गएको के भन्ने? चलो भन्, चलो। र साथीहरू मैले चाहिँ बाइक यता पार्क गरिसकेको छु र पार्किङ शुल्क रहेको छ कति भनेदेखि साथीहरू 30 रुपिस। र मेला कहाँ छ भनेदेखि यहाँ हेर्नु साथीहरू, तपाईँले रोटेपिङ हेरिसक्नुभयो, थाहा पाइसक्नुभयो मेला कहाँ छ भनेदेखि। अब यो चाहिँ भनेको ठाउँ भनेदेखि रामधुनी 7, रामधुनी 7 पञ्चायतमा छ साथीहरू। हाँचेटो होइन साथीहरू, किन हाँचे मलाई थाहा छैन, तर म हाँचेँ। मेला चाहिँ भनेको रामधुनी 7 पञ्चायतमा छ। र यो भनेको अब बच्चैदेखि गएको मेला हो साथीहरू, वैशाख 1 गते लाग्छ नि त, बच्चैदेखि गएको होइन, साथीभाइसँगदेखि लिएर सबैसँग गएको, मम्मी बाबा साथीभाइ। तर जस्तो जब बच्चामा भाइब आउँथ्यो नि, अब मेला भनेपछि कस्तो हुन्छ नि भाइब, मतलब त्यस्तो आउँदैन क्या। अब उमेर साथसाथ जुन खुसी हुन्छ, जुन भाइब, त्यो हर्ष एकदम खुसी हुने एक्साइटेड लेभल चाहिँ घट्दा रहेछ क्या। अब बच्चा हुँदा जतिको एक्साइटेड हुन्छ, अब त केही बालै लाग्दैन। मेन त भन्नुपर्दा म उसलाई लिएर आएको हो, भाइ बहिनीलाई स्पेसली, उनीहरू अब थिएन नि त घरमा, काका पनि दुबई गइसक्नु भएको छ। अनि अब घरमा भनेको त म र बाबा मात्र हो, बाबा पनि काममा यताउता, अहिले त छुट्टी होला सायद, आज 1 गते, 1 गते आज छुट्टी हो, आज 1 गते छुट्टी हो। कता हो तिम्रो घर? कहाँ? यहाँ? यहीँ? अरू दिन त देखिनँ त, पहिलोचोटि देखेँ। ल अनि अब गाउँठाउँ पनि यताको चाहिँ धेरै सपोर्टरहरू त हाम्रो धेरै हुनुहुन्छ गाइजहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ के हो, यहाँ हेर्नु स्कर्पियो पनि छ हामीतिर, स्कर्पियो यताउता हेर्नुभयो चारैतिर रमझम एकदम धेरै छ। अनि यता हाम्रो यहाँ गाउँको अजय दाई पनि हुनुहुन्छ। अजय दाई यता, अजय दाई यता यता कतिको यस्तो, यसको कतिको एकदम राम्रो रहेछ सही।
छोरीले धेरै सपिङ गरायो मलाई होइन। यसको 100 रुपियाँ,
आमा हेर्नु साथीहरू, मेरो पनि छोरीलाई यही लगिदिउँ क्या, मेरो छोरीले पनि आमा सब रेटै भनिदिइरहेको।
यसको 100, यसको 60, यसको 50, यसको 120। टोटल टोटल हिसाब जोड्नु।
यहाँ हेर्नु साथीहरू कति राम्रो छ, आमा धेरै राम्रो।
ए राम्रो छ, धेरै राम्रो छ है।
ल मजा आयो मेला, एकदम राम्रै छ।
ल मजा एकदम एकदम झकास।
ल ल एकदम राम्रो भयो।
ल झकास एकदम धेरै रमाइलो छ, धेरै रमाइलो।
ल ल हुन्छ ल। र हाम्रो गाउँको दाई अङ्कलहरू हुनुहुन्थ्यो, एकदम रमाइलो भयो साथी। त्यो घुम्नेवाला चाहिँ एकदम राम्रो थियो। तपाईँहरू पनि यस्तो घुम्नेवाला हुन्छ नि, घुम्नेवाला यसो चाहिँ किनिदिनु होला छोराछोरीलाई, नानी बाबुहरूलाई एकदम मन पर्यो। मलाई त मन पर्यो साथीहरू, बच्चाहरूलाई त मन परिहाल्छ नि, मन नपर्ने कुरै छैन गाइज। अब हामी मेला पुगिसकेको छौँ। अब मेलाको एकदम रमझम तपाईँ हेर्न सक्नुहुन्छ। अब हल्का गेट भनेको चाहिँ यहाँ होइन मेन, अब यहीँदेखि चाहिँ सुरु हुन्छ लाग्न चाहिँ यहीँ अगाडिदेखि नै सुरु हुने हो यहीँबाट। तर गेट चाहिँ भनेको यो होइन, गेट भनेको स्कुलको भित्र लाग्छ साथीहरू, यतापट्टि छ। यहाँ हेर्दै हुन्छ रोटेपिङको छेउतिर लाग्ने हो, गेट चाहिँ यतापट्टि छैन। अब बच्चामा जति एक्साइटेड हुनुहुन्थ्यो खुसी, त्यति अब छैन। अब पहिले चाहिँ म साथीहरूसँग आउँथेँ, मेरो बेस्ट फ्रेन्ड दिल्ली रामसँग, अनि मेरो काकाहरू हुनुहुन्थ्यो गाउँको दाईहरू, साथीहरू जुन थियो नि मेरो बच्चाको, उनीहरूसँग आउँथेँ। तर उनीहरू अहिले कता कता पुगिसके, कहाँ अमेरिका अस्ट्रेलिया कता कता पुगिसके गाइजहरू। त्यो भएको कारणले गर्दाखेरि अब एक्लै आउनु परिरहेको छ। यता हेर्नु यी चारैतिर। ल धेरै धेरै धन्यवाद। ल हात मिलाऊ। जेरी जेरी त दह्रो किनेको छौ त, गएको अनि गएको भैँसको मेला। अब हामी भित्र प्रवेश गरौँ गाइस, द्वारतिर अब के के हुँदो रहेछ। र साथीहरू हामीले भिडियोहरू बनाउँदाखेरि चाहिँ यतादेखि यहाँ हेर्न सक्नुहुन्छ एकदम सुरु भइसकेको छ गाइस होइन। हामीले भिडियो बनाउँदाखेरि चाहिँ स्पेसली के ध्यान दिनुपर्छ भनेदेखि अब यतातिर मेन भनेको कपालहरू पनि आउन सकेको हुन्छ। हामीले चाहिँ मेन कपालहरूलाई बचाउनु पर्ने हुन्छ गाइस। अब बचाउन सकेन भने फेरि बर्बाद हुन्छ, फेरि त्यो भिडियो अब उता रिक्वेस्ट आउन सक्छ डिलिट गर्नु भनेर होइन, डिलिट गर्नु भनेर अब रिक्वेस्ट आउन सक्छ। यता पनि हेर्न सक्नुहुन्छ रमझम ब्यागहरू छ, के के छ त गाइस, हो रिक्वेस्ट आउन सक्छ। त्यसैले ध्यान पुर्याएर अब सकेसम्म कपालहरू यसो चिन्यो भने त अब देखाउनु भएन गाइस। यता आइसक्रिमहरू के के छ चारैतिर, चारैतिर के के छ। हात मिलाएर चलिदिनु भयो त, हात मिलाउनु हो चलिदिनु भयो गाइस। विख्यान त अरे तिमी त यत्रै थियो त सानो एकाडेमी पढ्दा।
अनि नो
तिम्रो नाम? सदीक्षा, मेरो साथीको बहिनी। ठुलो भइसक्यो,
धन्यवाद। मेरो फोटो यहाँ हेर्नु।
बराबर भइसकेको रहेछ बहिनी। मेला भइसक्यो, घुमिसकेको?
होइन भर्खर आएको।
रोडतिर धेरै जाम हुन्छ, यता पनि आउनु भयो,
फोटो खिचौँ न फोटो।
यतापट्टि आऊ, यतापट्टि आऊ यता। अनि ऊ ल ऊ त बोल्दै बोल्दैन, अस्ति पनि भागिरहेको थियो भिडियोमा, यसो हेर्दाखेरि भागिहाली चाहिँ मैले हेर्दा पञ्चायत डुलिसकेको रहेछ। तर हाम्रो यो साथीहरू गेट यहाँ हेर्न सक्नु प्रवेश गर्ने होइन, मेन त यही हो नि त। मेन भनेको त सपोर्टरहरू चाहिँ एकदम धेरै छ हाम्रो पञ्चायत। अब रामधुनी भनेपछि त अब सपोर्टर धेरै हुन्छ नि त होइन। यता होला फेरि यहाँ भिड धेरै किन बनाउनु भन्दा रोड ब्लक किन गर्नु। मेन सपोर्टरहरू त हाम्रो एकदम धेरै छ यहाँ सपोर्टरहरू एकदम धेरै छ हाम्रो।
म चिन्नु।
ल कति बजे आएको थियो?
अघि भर्खरै
कहाँ गएको?
अघि भर्खर आएको।
अघि भर्खर गएको सबै। अब घर जान लागेको?
होइन एकछिन पुग्दै हामी।
ए डुल्ने अब कि भिडियो हेरेर त होइन नि, सब भिडियो बनाउन थालेपछि चाहिँ अब जाम भन्दा हो।
होइन म तपाईँको डेली भ्लग हेर्छु डेली।
ऊ चाहिँ सानो तिम्रो बहिनी चाहिँ ऊ चाहिँ धेरै हेर्दा रहेछ लाग्छ तिमी भन्दा नि बढी।
त्यसको युट्युब चलाउँदिनँ नि त।
तिमी अनि बहिनी एउटा अनि मेरो साथी तिनजना।
अनि एउटा भाइ
समीक्षा भाइ पनि भयो कहिले?
5 वर्ष भइसक्यो।
5 वर्ष गाइस, मैले त थाहै पाइनँ। तिम्रो नाम भन, तिमीले आफ्नो नाम चाहिँ भनेको छैन। ल
मेरो नाम इचिङसा लिम्बू।
राम्ररी भन न, बुझेन।
इचिङसा लिम्बू हो।
नितिशा
इचिङसा।
इछिङसा साथीहरू, इछिङसा लिम्बू। कुन लिम्बू? मकिदेम मतवाली केदेम केदेम लिम्बू हुनुहुन्छ गाइस होइन।
हजुर।
म पहिलोचोटि सुन्दैछु लिम्बू। मतवालीहरू भनेपछि चाहिँ म मतवालीसँग चाहिँ होइन, मतवालीसँग अलिक क्लोजै छु नि त धेरै प्रायः जस्तो। राई लिम्बूहरू चाहिँ प्रायः जस्तो क्लोजै त्यो भएको कारणले मलाई राईहरू चाहिँ धेरै थाहा छ होइन, त्यति थाहा छैन। राई र बाहुनहरू धेरै छ मेरो। अनि तिम्रो नाम पनि भनिदियो।
सुजाता बस्ने।
सुजाता बस्नेत। र अस्तिको भ्लग हेर्दै हुनुहुन्छ, एकदम रेगुलर हेर्नुहुन्छ भने चाहिँ उहाँलाई चिन्नुहुन्छ, अस्ति पनि भ्लगमा आउनुभएको थियो। अब तिमीहरू डुल्ने एकदम
घुमेको
एकदम घुमे घुमे चारैतिर। डुल्नै आएको अब मेन त यहाँ भाइ बहिनी आएको छ, फुपू आउनुभएको छ भाइ बहिनी।
एक्लै आउनुभएको? फोटो खिचौँ न दादा।
र साथीहरू के भन्दैछु म त बिर्सेँ। ओके, र साथीहरू हाम्रो गाउँको सपोर्टरहरू हुनुहुन्थ्यो, बहिनीहरू हाम्रै गाउँको। ऊ चाहिँ एउटा चाहिँ मेरो आफ्नै साथीको बहिनी थियो, सँगै पढेको स्कुल। अनि अर्को भनेको चाहिँ
कता जाने?
अलि लाजै लाग्यो साथीहरू, पब्लिकमा चाहिँ पहिलोचोटि भ्लगिङ गर्दैछु, पब्लिकमा चाहिँ पहिलोचोटि भ्लगिङ गर्दैछु, अलि लाजै लाग्यो। ल ल तिमीहरू डुल, इन्जोय गर, के के छ, फेरि भेट भइहाल्छ यति सानैको मेला। कहाँ खुवाउँछु? अनि गाउँकै बहिनी सपोर्टरहरू थियो चारैतिर। अनि हाम्रो भाइहरू पनि आएको रहेछ यता। यता हाम्रो ओइ भेट भयो त,
घुम्नु नयाँ सालमा नयाँ कपडा, अरू बेला त अरू सर्ट हुन्थ्यो यार, आज त नयाँ बल्ल सर्ट चेन्ज।
आज सर्ट चेन्ज गर्दा एकदम खुसी लागेको छ। खुसी लागेन सर्ट चेन्ज गर्दा?
खुसी, नयाँ सालमा नयाँ लुगा लाउनु पर्छ।
ल साथीहरू यहाँ हेर्नु, सर्ट पेन्ट जुत्ता अनि हात्तीरामाको घर। के चाहिँ कतिखेर आएको?
हामी अघि भर्खर आएको।
अनि एसी कस्तो भयो?
एसी दामी भयो होइन।
200 रुपियाँ किनेको छु यार, हामीलाई लास्टै छैन, एकदम रमाइलो हुँदैछ।
हजारको चस्मा दे.
हजार लियो?
यो चाहिँ चस्मा होइन
हो, यता यता क्यामेरामा भन्नु पर्यो नि मलाई भनेर हुन्छ।
होइन, वाइट
अरू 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 भाइको।
1000 रुपियाँको भन्नु नि त, 200 200को 5वटा आउँछ भन्न।
अनि एसी कस्तो भयो? एसी कस्तो भयो? एसी
एसी त राम्रै भइहाल्यो।
तपाईँको कारण नराम्रो भयो अरे।
यो दाइले गरेर
ओइ यो नभन भिडियोमा नभन। अस्ति यहाँ प्रहरीज्यूहरू हुनुहुन्थ्यो कि, भिडियो मैले बन्द गरिहालेँ, कसले खोलिदियो यस्तो खोलिदियो गाइज होइन। प्रहरीज्यूहरू हुनुहुन्थ्यो यो साइड होइन गाइज, मैले भिडियो हतार हतार बन्द गरिहालेँ, त्यो डर लाग्न थाल्यो। पहिले त डर लाग्थेन कि, अब प्रहरीज्यू यसो हेर्ने बित्तिकै डर लागिहाल्छ। अनि भयो ओ यो सब चिनेको मात्र देख्छु त्यतातिर, के भएको यस्तो? जानुभएको? सब चिनेकै हेर्छु, के भएको यस्तो भन ल। के भन्ने छैन यताउता तिमी हो। यहाँ रोटेपिङ पनि हेर्न सक्नुहुन्छ। सब्सक्राइब गरिदिनु, तिमीले गरेको छौ कि छैनौ? हो, यहाँ हेर्नु साथीहरू रोटेपिङ। ल धन्यवाद ल तिमीलाई, ल thank you. ल ल यता रोटेपिङ हेर्न सक्नुहुन्छ साथीहरू। अहिले हामी रोटेपिङ पनि खेल्नेछौँ। हाई भन्दै हुनुहुन्छ। के नाम हो तिम्रो? तिम्रो नाम?
अस्ति हाम्रो स्कुलमा आउनु भएको थिएन?
स्कुल आएको थिएँ अनि भेटेको थियौँ हामी।
अनि फोटो पनि खिचेन।
हो, अब हाई भन्छ त्यो बेला सरी। ल के नाम भन त?
मेरो शिवानी लिम्बू।
के आज यस्तो हो नि त, कपडा सपडा लगाएर नचिनेको होला नि त, नयाँ नयाँ पुरै ड्रेसमा पनि अस्ति कलेजमा तिम्रो साथीहरू हो
उनीहरू अस्ति हामी डान्स गरेको।
डान्स गरेको
भिडियोमा के भन्नुभएको? उनीहरूले त डान्स गर्नुभन्दा बढी बिर्सिएकै छ भन्नुभएको होइन?
त्यस्तो नभन।
दाइले भन्नुभएको।
आइसक्रिम
दादाको टिकटक जहिले हेरिरहेको हुन्छ।
हो ल धेरै धेरै धन्यवाद। पञ्चायत विद्यालय अनि मेरो भाइ बहिनी पनि त्यही पढ्छ नि त।
होइन, बालबालिका हो।
ओ सरी, 13 बालबालिका स्मृति, सरी 13 बालबालिका स्मृति कलेजमा हो होइन। ए सरी, म यस्तो कलेज भनेर धेरै होइन, कलेज धेरै भनेर होइन। वालेकुम अस्सलाम। ल ल अनि हामी यस्तो हो नि त, कलेज भनेर धेरै त्यस्तो भयो कि कलेज धेरै भन्छ नि त, सुकना मल्टिपल कलेज मेरो कलेज त्यो भएको स्कुल 13 बालबालिका स्मृति स्कुल। ल इन्जोय गर हजुर। ल अरू केही भन्नु छ?
होइन।
छैन। ल भिडियोमा आउँछ, टेन्सन नलियो। अब हामीले यता घुम्नुपर्ने हुन्छ चारैतिर गाइस। अब यता चाहिँ अलि ल हाम्रो दाइको नामै बिर्सेँ मैले, होइन केवल दाई होइन, केवल ढकाल दाई चिन्छु। अनि उहाँ भाउजू, अस्ति भाउजू भिडियो बनाउँदा हाँसेको हाँसै गरेर
होइन, हामी पनि उयो बनाउन भने कोल्याब गर्नु हो।
बोले हट भिडियो बनाउनुहुन्छ हुन्छ। ल युट्युब च्यानल हेर्नु होला टिकटकतिर। हाम्रो त छेउमै घर हो, MDRAJK MD रजत। ल हुन्छ, टिकटक पनि आउँछ आउँछ। धन्यवाद। ल रजत यही हो मेरो घर नजिकै हो, तपाईँ तल चिन्नुपर्छ। हुन्छ ल, हस् हस् ल। र अब हामीले भाइ नाम के हो तिम्रो? चस्मा सेम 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 चस्मा गाइस, यहाँ हेर्नु एकदम सेम सेम चस्मा छ, सेम सेम चस्मा छ, भाइरल हुन्छ भनेर त्यता भन्दै हुनुहुन्छ। कता गयो भागेको? चस्मा लाउ न, तिमी पनि लाउ, सेम सेम चस्मा लाउने गाइस। हामी कति परेको थियो चस्मा? 200 200 200, मैले 200 किनेको। हेर्न 200 200। नाम भन, तिम्रो नाम भन। तिम्रो
प्रतिभा राजधानी।
तिम्रो नाम के भने? प्रतिभा।
ओ मेरो दाइ
जतिजना पनि Pratibha, thank you so much होइन। ल जति पनि मैले बुझेँ, जति पनि बुझेँ बगान, मलाई थोरै बोल्न छैन।
बगानमा पनि भेटेको थिएँ दाइ तपाईँलाई।
जति पनि प्रतिभा हुनुहुन्छ सबैजनालाई माया। तिमी पनि बहिनी हो, बहिनीवाला तिमीलाई माया छ। ल सुन न त, नाम के हो भन न, भागेको चल्थ्यो गाइस। तिमीहरू आइसक्रिम बेच्न थाल्यो कि? ओइ आइसक्रिम बेच्न थाल्यो अनि तिमी त 12 पढेको होइन, त्यो कारण
व्यापार गर्नु परेन।
हो, यहाँ हेर्नु साथीहरू, साइड बिजनेस पनि हेर्न सक्नुहुन्छ उहाँको। चारैतिर यी साइड बिजनेस। कति कस्तो बिक्री सिक्री कति हुँदैछ?
हुँदैछ, तपाईँ पनि एउटा बिक्री गरिहाल्नु।
किन्नु? तिम्रो नाम भन।
मेरो नाम त थाहा छैन।
उहाँ नै हो जस्तो लाग्दैछ क्लासको टपर। टपरहरू चाहिँ मेन साथीहरू यहाँ हेर्नु, जो चाहिँ अलिक टपर हुनुहुन्छ यहाँ हेर्नु, टपरहरू चाहिँ आइसक्रिम बेच्दा रहेछ होइन। तिमी पनि सुन निता, निता खतिवडा हाम्रो क्लासको टपर कि, सुन तिमी पनि आइसक्रिम बेच्नुपर्छ नि फेरि, याद राख्नु होइन। धेरै भयो मान्छे, हामी त फेल हुने हो। घुम्यो, रमाइलो भयो।
त्यही भएर आज नै बिजनेस गर्नु थालिदिइहालेको, वैशाख 1 गते चालु।
ल।